त्यो केटा त हिजो आएर हैन आज हत्या गरेको होइन नि त। हिजो त्यो जवान 22 वर्षमा आयो हैन, हिजो आएर आज हत्या गरेको होइन। सिधै उहाँ मुनाजीले लिफ्ट नदिकन हैन त्यो कामदारले त्यत्तिकै गर्न सक्ने हिम्मत नै हुँदैन, हैसियत पनि हुँदैन। थर्काउँदाखेरि डराउने कामदारले कसरी त्यत्रो त्यो पूर्व सचिवको श्रीमतीमाथि आँखा लाएर हैन बलात्कारको कोसिस गर्न सक्छ? त्यसमा त शङ्काकै विषय छ। ठुलो ठुलो लेभलका मान्छेहरू पनि तलको हैन काम गर्ने नोकर्नेहरूसँग भनौँ न, काम गर्ने मान्छेहरूसँग लागेर हैन आफ्नो घरबारै बिगारेको पनि देखेका छौँ हामीले हैन। स्वतन्त्रको नाममा हैन, नारी पुरुष बराबरको नाममा धेरैले चाहिँ विकृति फैलाउन थाल्नुभयो क्या आजकल त।
रोल भयो।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय एउटा हाई लेभल भनौँ, हाई प्रोफाइलमा भएको आत्महत्या र हत्याकाण्डले गर्दाखेरि अहिले पछिल्लो समय सामाजिक क्षेत्रमा अलिकति तहल्का पिटिरहेको छ। यसले सुरक्षा निकायमा पनि चुनौती र सुरक्षा निकायमा पनि एउटा शङ्का उब्जिरहेको छ। यो घटना एउटा घर परिवारभित्र भएको घटना यतिका दिन बितिसक्दा पनि वास्तविक अपराधी को हो र वास्तविक घटना खास के कारणले भएको, अझ त्यहाँमाथि पनि घरमा अझै सीसीटिभी पनि रहेको थियो र त्यो सीसीटिभीमा पनि के कुराहरू छ र ती सीसीटिभीहरूमा कुन फुटेजहरू छ, ती फुटेजहरू अहिले पनि बाहिर नआइसकेपछि सामाजिक सञ्जालमा यसको चर्चा भन्ने भइरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि कलाकार तथा सञ्चारकर्मी हुनुहुन्छ सविता भट्टराई, म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
जस्तै तपाईँले यो सानेपा घटनालाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, अब यो त हैन मैले बोल्दै पनि आएको थिएँ हैन, प्रहरी प्रशासनले हैन कानुनले अनुसन्धान गरिरहेको केसमा हैन हामीले यकिनन यही भनेर भन्नु त मिल्दैन, तर पनि हैन हाम्रो प्रशासन कतिपय ठाउँमा चुकेको छ हैन। उहाँहरूले सीसीटिभी फुटेजमा त भनिसक्नु भएको छ हैन, विजय चौधरीजीले नै आफ्नो मालिक नि भनौँ न मुनालाई मार्नुभयो भन्नुभएको छ हैन, बलात्कारको प्रयास गरेर मार्नुभयो अनि पछि पछि ग्लानी भएर आत्महत्या गर्नुभयो भन्नुभएको छ हैन। प्रशासनलाई हामीले गलत भन्न पनि मिल्दैन हैन, तर पनि कतिपय ठाउँमा धेरै घटनामा निर्मला पन्त होस्, शालिग्रामको होस्, धेरै घटनामा चुक्नु भएको कारणले गर्दा चाहिँ अलिकति शङ्का लाग्छ के, किनभने यो हत्या जस्तो जटिल केस भयो नि त, यसलाई सजिलै ढङ्गले यस्तो पार होला जस्तो लाग्दैन मलाई चाहिँ।
किन हाम्रो देशमा जति पनि हत्याकाण्डहरू अथवा बलात्कारका घटनाहरू हुन्छन् हो, सामान्य परिवारदेखि ठुलो परिवारसम्म घटना केही दिनमा बाहिर आउला जस्तो लाग्छ, तर भित्रभित्र अनेक जाल झेल कपट गरेर हत्याहरू विभिन्न भित्रै लुक्ने कारणले के लाग्छ हाम्रो देशको प्रशासनको कारणले गर्दा पनि यो घटनाहरूमा भनौँ न छानबिन हुन नसकेको हो?
हजुर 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 हजुर। हेर्नुहोस् है, अब अलिक सानोतिनो मान्छेको सामान्य परिवारमा यो घटना घटेको थियो भने होइन, एउटा धादिङकै हेर्नुहोस् न, अब एउटा दुरुसानमा फसायो नि, श्रीमान विदेश हुँदा श्रीमतीको यहाँ अनैतिक सम्बन्ध र उसको श्रीमान श्रीमतीको झगडा पऱ्यो होइन, विदेशबाट नेपालमा आइसकेपछि अनि म मर्छु भनेर श्रीमतीले धम्की दिँदा मर्न त जा तैँले यस्तो गरिसकिस् भनेर भन्दाखेरि श्रीमती मर्नु भयो र उहाँलाई दुरुसानको केसमा होइन श्रीमानलाई लाँदाखेरि बच्चा बुच्चीको बिजोग भएको थियो नि त। त्यस्तो गर्न सक्ने प्रशासनले होइन यो हाई प्रोफाइल भएको मान्छेहरूलाई चाहिँ होइन हत्या समेत गर्दा समेत होइन किन समात्न सक्दैन होइन? यो त मेरो मात्र होइन, आम जनताको चासो र शङ्काको विषय हो क्या। हामी शङ्का त गर्न पाउँछौँ नि, यो त हत्या जस्तो केसमा हामीले गर्न त पाउनु पर्यो नि।
जस्तै दर्शकहरूले भनौँ न धेरै भिडियोहरू आइसकेको छ जुन सानेपाकी घटनाको विषयमा दर्शकहरू विभिन्न खालका शङ्का अनि टिक्का टिप्पणीहरू गरिरहेका छन्।
हजुर हजुर
ती दर्शकहरूले यस्तो भनिरहेका छन् जुन भनौँ न उहाँ सचिवको चाहिँ श्रीमतीको मुनाको कारणले गर्दाखेरि पनि आज यो हालत भएको।
हजुर
यदि भनौँ न विजयसँग चाहिँ अघिल्ला दिनहरूमा अथवा अघिल्लो समयहरूमा पनि उनको सम्बन्ध हुने गर्थ्यो, त्यति बेला सम्बन्धमा घटबड भएर के मारेको हुनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ नि।
हजुर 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 हजुर।
एउटा नारी, तपाईँ पनि नारी हुनुहुन्छ, कसरी लिनुहुन्छ त्यो घटनालाई?
हेर्नुहोस्, अब यो घटनालाई होइन हामीले कसैको चरित्रमाथि सिधै भन्न मिल्दैन, तर पनि होइन न्युजहरूमा आइसक्यो नि त, नेसनल न्युजहरूमै बलात्कारपछि हत्या गरिदियो अनि आफै ग्लानी भएर मऱ्यो भन्यो नि त। त्यसमा चाहिँ होइन अलिकति हामीलाई अलिकति शङ्का के लाग्छ भने होइन त्यो केटा त हिजो आएर होइन आज हत्या गरेको होइन नि त। हिजो त्यो जवान 22 वर्षमा आयो होइन, हिजो आएर आज हत्या गरेको होइन। त्यो केटा त त्यहाँ 6-7 वर्षदेखि नै बसिरहेको थियो होइन, पहिल्यैदेखि होइन। त्यस्तो हुने थियो भने त अगाडि नै गर्न सक्थ्यो नि त, त्यही दिन चाहिँ गर्नुपर्ने कारण के र होइन। अनि उहाँ त कामदार र होइन मालिक नै हुनुभयो नि त, उहाँहरूको बिचको डिस्टेन्स भने त आकाश र जमिनको हुन्छ नि त होइन। सिधै उहाँ मुनाजीले लिफ्ट नदिकन होइन त्यो कामदारले त्यत्तिकै गर्न सक्ने हिम्मत नै हुँदैन, हैसियत पनि हुँदैन मेरो विचारमा।
जस्तै पहिलादेखि नै मुनाजीको सम्बन्ध थियो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर।
हेर्नुहोस् अब न्युजहरू बाहिर, हजुर हजुर, घटनाको प्रकृति हेर्दाखेरि चाहिँ होइन, कसैलाई होइन व्यक्तिगत उनीहरूको उसमा आक्षेप लाउनु त मिल्दैन, तर पनि प्रकृति हेर्दाखेरि होइन बाहिरिएको कारणले गर्दाखेरि चाहिँ अब उहाँले लिफ्ट नदिकन भनौँ न सानो कामदार होइन, त्यो धनाढ्य मान्छेहरूको घरमा त कामदार गर्ने मान्छे होइन, काम गर्ने मान्छे त जे भए पनि तल्लो नै हुन्छ क्या।
घटनाको प्रकृति भनौँ न हेर्दाखेरि
मालिकले एक थप्पड हान्दाखेरि होइन, मालिकले थर्काउँदाखेरि डराउने कामदारले कसरी त्यत्रो त्यो पूर्व सचिवको श्रीमतीमाथि आँखा लाएर होइन बलात्कारको कोसिस गर्न सक्छ, त्यसमा त शङ्काकै विषय छ।
जस्तै हाम्रो समाजमा जो पनि जो श्रीमानहरू भनौँ न अलिक ठुलो हाई प्रोफाइलमा हुनुहुन्छ, उहाँहरू जुन घरमा धेरै टाइम दिन पनि भ्याउनुहुन्न, बाहिरी काममा व्यस्त हुनुहुन्छ।
हजुर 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 हजुर
जस्तै धेरै विदेशीका भनौँ न लाभ्रेहरूका श्रीमतीहरू पनि धेरै बिग्रिरहेका छन् भनिन्छ होइन।
हजुर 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 हजुर।
महिलाहरू लो लेभलभन्दा हाई प्रोफाइलका महिलाहरू किन बढी बिग्रिन्छन्, खास कारण के जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस् अब महिलाहरू किन बिग्रिन्छन् भन्दा पनि होइन, अहिले त धेरै बिग्रेका छन् त, विकृतिहरू धेरै विकृति बढ्दै गयो क्या महिलाहरूको होइन। उहाँहरूको श्रीमानको आफ्नो प्रतिष्ठा, आफ्नो इज्जतमा बस्न सक्ने मान्छेलाई त भन्छ नि सम्पत्तिभन्दा ठुलो त इज्जत हुन्छ, आखिर घरको इज्जत भनेकै नारी भन्छ नि त होइन। उहाँहरू आफ्नो प्रतिष्ठा, आफ्नो इज्जत, आफ्नो श्रीमान होइन, आफ्नो माइती हुन्छ नि त, आफ्नो प्रोफाइलमा बस्न नसक्नुको कारण चाहिँ अब महिलाहरूमा विकृति छायो क्या, चाहिने भन्दा बढी स्वतन्त्रता भयो।
चाहिने भन्दा बढी स्वतन्त्रता भएको कारणले गर्दाखेरि नै यस्तो भयो।
हजुर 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 हजुर।
जस्तै श्रीमानले पनि भनौँ न यो विषयमा अलिकति श्रीमानले पनि ध्यान नदिएर घटना भनौँ न घट्ने समय स्थानसम्म पुगेको हो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस् अब श्रीमान होइन, अब कतिपय त होइन यो श्रीमतीलाई मात्र भन्न मिल्दैन होइन, श्रीमान पनि ठुलो ठुलो पोस्टमा हुनुहुन्छ होइन, ठुलो ठुलो लेभलका मान्छेहरू पनि तलको होइन काम गर्ने नोकर्नीहरूसँग भनौँ न काम गर्ने मान्छेहरूसँग लागेर होइन आफ्नो घरबारै बिगारेको पनि देखेका छौँ हामीले होइन। अनि श्रीमतीहरूले पनि विभिन्न केसहरू आएको छ होइन, कोही ठुला ठुला बडा मान्छेहरूको श्रीमतीहरू ड्राइभरसँग भागेको यताउता होइन, उहाँहरू आफ्नो होइन इज्जत प्रतिष्ठानमा होइन दुवैजना बस्न सक्नु पऱ्यो क्या। अनि श्रीमान श्रीमती बिच एक आपसबिच ट्रस्ट हुनु पर्यो होइन, आफ्नो इज्जत प्रतिष्ठा के हो भनेर आफू सम्झिनु पर्यो क्या।
घर परिवार नबिग्रनको लागि तपाईँ जस्तै आम नारीहरू धेरै हुनुहुन्छ होइन, तपाईँको पनि घर परिवार छ होला।
हजुर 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 हजुर।
यस्तै घर परिवार नबिग्रनको लागि आम नारीहरूले चाहिँ के शक्ति प्रदान गर्नुपर्छ?
हेर्नुहोस् अब घर परिवार नबिग्रिनको लागि चाहिँ होइन नारीहरूले सोध्नु पर्यो क्या, यस्तो विकृति फैलाउने होइन, नारीहरूले सोध्नु पर्यो क्या, मेरो होइन मेरो हस्बेन्ड, मेरो परिवार मेरो कुन प्रतिष्ठामा छ, कुन उसमा छ होइन। इज्जत भनेको खासमा घरको इज्जत भनेकै नारी हुन्छ होइन, नारीले नै यसरी लत्तो छोडिदिने हो भने त्यसलाई आमा भन्नुको अर्थ के होइन, उहाँहरूले त्यस्तो कामले त आमा शब्दमाथि नै कलङ्क लाग्छ क्या। त्यही भएर उहाँहरूले पनि आफूले दिमाग मनन गरिदिनुहोस् के होइन, बिग्रिनु भएन नि त, विकृति फैलाउनु भएन नि त, चाहिने भन्दा बढी स्वतन्त्रता पायो भनेर होइन जे पायो त्यो गर्नु भएन नि त, यसले त समाजमा झन्भन्दा झन् तल गिर्दै जान्छ नि त।
जस्तै पछिल्लो समय भनौँ न वैदेशिक रोजगारमा जानेहरूको पनि पीडा त्यस्तै छ।
हजुर
श्रीमान विदेशमा कमाउन गएको हुन्छ, बल्ल तल्ल कमाएर फर्केको हुन्छ, जस्तै तनहुँको नकुल अधिकारीको केस होइन, त्यसै गरी सन्तोष सुनुवारको होइन, आउँदा भाइले सबै सरसम्पत्ति पठाए, नेपाल आउँदा श्रीमती अर्कैसँग गएको अवस्थामा देख्नु पर्यो, भोग्नु पर्यो हो।
हजुर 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 हजुर
के भन्नुहुन्छ यस्ता नारीहरूलाई चाहिँ?
यस्ता नारीहरू होइन अहिले हाम्रो देशमा के भएको छ भने विकृति बढेको छ होइन। अझ यो टेक्नोलोजी हुन्छ नि, फेसबुक होइन, मेसेन्जर, विभिन्न सामाजिक सञ्जालहरू के चाहिने भन्दा बढी उपयोग गर्ने होइन, आफ्नो चाहिने काममा होइन चाहिने काम गर्नु छैन होइन। त्यो घाँस काट्न जाने महिलाहरू पनि यत्तिकै फेसबुक हेरेर बसेका हुन्छन् है, उनीहरूलाई क भन्न आउँदैन क्या, राम्रोसँग अल्फाबेट उ गर्न आउँदैन, तर फेसबुक चलाउन हामीभन्दा आउँछ होइन, हामीभन्दा बढी आउँछ होइन। हामी त जे होस् प्रतिष्ठित मान्छे भयौँ होइन, धेरै टेक्नोलोजीको युज क्या दुरुपयोग भयो क्या, हाम्रो त चाहिने भन्दा बढी दुरुपयोग भएको कारणले यस्तो घटना भयो।
जस्तै महिलाहरू भनौँ न विवाह गरिसकेपछि श्रीमानले खुवाउनु परिहाल्छ, श्रीमानले पालिहाल्छ, अथवा भनौँ न त्यो मैले कमाउनु पर्छ, म आफ्नो लागि, म आफै बाँच्नको लागि मैले कमाउनु पर्छ भन्ने एउटा भनौँ न then नभएर पनि आज विकृति बढेको जस्तो लाग्दैन तपाईँ?
हजुर हजुर यस्तो भन्दा पनि होइन नारी पुरुष बराबर, नारी पुरुष समान भन्छन् नि त होइन। हाम्रो देशको नारीहरूले पनि सोध्नु पऱ्यो, कतिपय नारीहरू त हुनुहुन्छ नि, पाइलट पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ होइन, आफ्नो परिवार आफैले पालेर पनि बस्नु भएको छ। तर कतिपयले चाहिँ होइन स्वतन्त्रको नाममा होइन, नारी पुरुष बराबरको नाममा धेरैले चाहिँ विकृति फैलाउन थाल्नुभयो क्या आजकल त, जस्तो लाग्छ मलाई।
जस्तै भनौँ न नारीले पनि भनौँ न महिलाले पनि यदि श्रीमानले जसरी काम गर्न नसके पनि आफूले सक्ने काम भनौँ न गरेको थियो भने त सायद भनौँ न यसरी नारीहरू पनि बिग्रिने समय त हुँदैन थियो होला नि।
हजुर हजुर, सक्ने काम गर्नुपर्छ। हजुर हजुर
जुन दिन घरमा काम हुँदैन, घरमा बसिराख्यो, फेसबुक चलायो, त्यहाँ भनौँ न भेटेका विभिन्न मानिसहरूसँग कुराकानी गर्यो, तपाईँले त्यस्तो लाग्दैन?
हजुर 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 लाग्छ। हेर्नुहोस् अब खाली दिमाग शैतानको घर भन्छ नि त होइन। अब कामकाज छैन, त्यही फेसबुक चलायो, अनेक मान्छेसँग कन्ट्याक्ट गर्यो होइन, तातो न छारोको त्यो गर्नु सट्टा त सानो काम के केही घरमा त हुन्छ नि त, घर बाली हुन्छ, खेती किसानी हुन्छ, हामी त कृषि प्रधान देश हो नि त, गर्न सक्नुहुन्छ नि त। पहिला पहिलाको मान्छेहरू त बिग्रिनु भएको थिएन त। पहिला पहिलाको मान्छेहरू हाम्रो हजुरबा हजुरआमा नै भन्नुहुन्छ होइन, 3 बजेदेखि उठेर घाँसको भारी बोकेर आउनु पर्थ्यो, विभिन्न दुःख कष्ट गर्नुहुन्थ्यो, उहाँहरूको त त्यस्तो छैन त। अहिलेका महिलाहरूलाई चाहिँ सुविधा बढी भएर नै बिग्रिनु भएको।
अहिलेको महिलाहरूलाई सुविधा बढी भएको भन्न चाहनुहुन्छ।
हजुर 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 हजुर
जस्तै भनौँ न नारी र पुरुष बिच यसरी भनौँ न विभिन्न खालका उतार चढाव आउँदाखेरि आज पहिलो भनौँ न दोस्रो पक्ष अथवा तेस्रो पक्षले फाइदा लिइरहेको छ, श्रीमान श्रीमतीको कारणले गर्दाखेरि अन्य व्यक्तिहरूले फाइदा उठाइरहेका छन्, घर परिवार बिग्रिरहेको छ।
हजुर हजुर हजुर।
अब यसरी घर परिवार नबिग्रनको लागि भनौँ न के गर्नुपर्छ, नारी र पुरुषले दुवैले के गर्नुपर्छ अलिकति?
नारी र पुरुषले हेर्नुहोस् है, दुवैजना पहिला सुरुमा त होइन आफ्नो सम्बन्ध कस्तो छ होइन, आफू एकअर्का बिच होइन अन्डरस्ट्यान्डिङ हुनु पर्यो। अनि श्रीमतीले पनि सोध्नु पर्यो मेरो श्रीमानको इज्जत प्रतिष्ठान होइन के छ होइन, मेरो श्रीमान हाम्रो नारी भनेको त खासमा घरको इज्जत हो होइन, नारीले पहिला सुरुमा सोध्नु पर्यो र श्रीमानले पनि आफ्नो श्रीमतीलाई ट्रस्ट गर्नु पर्यो होइन, एकअर्का बिच सुमधुर सम्बन्ध बनाउँदै जानु पर्यो होइन। अनि चाहिने भन्दा बढी यो सामाजिक सञ्जाल होइन, तातो न छारोको फेसबुक यताउता कन्ट्याक्ट गर्नु सट्टा बरु चाहिने काममा अलिकति चाहिने काममा उपयोग गर्यो भने त आफ्नो परिवारलाई पनि दुई पैसा हुन्छ होइन। सक्दै नसक्ने मान्छेहरूले हेर्नु न, बच्चा पाल्नलाई पानीपुरी बेचेर पालेका छन् होइन, विभिन्न हाम्रो देश त कृषि प्रधान देश हो होइन, गर्न सक्छन् नि त, त्यो गर्नु साटो होइन मान्छेहरू अहिले सुविधा बढी भएर पनि मान्छे बिग्रिएका छन् क्या।
हुन्छ, यहाँको अमूल्य अनि सल्लाह अनि सुझावको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।